सुनिताजी चाहिँ के भन्नुहुन्छ, विवाह होस् भन्नुहुन्छ कि नहोस् भन्नुहुन्छ?
होइन, होस् भन्छु नि, यति राम्रो जोडी छिट्टै होस् भन्छु म त।
छिट्टै विवाह होस् भन्नुहुन्छ।
छिट्टै बिहे खान पाइयोस्।
तपाईँलाई चाहिँ त्यो क्लिप्स कतिको आयो?
उता सोध्नु, उता यता यता
ए
आउँदो मक्सिर चाहिँ कट्नै हुन्न भन्छु म चाहिँ, मक्सिरसम्म केही न केही हुनुपर्छ भन्छु है।
दर्शकले हामीले गेस गरे मिलोस् भन्न चाहन्छु। हाम्रो गेस मिलोस्।
तपाईँले नि गेस चाहिँ उहाँ नै गर्नुभयो।
हजुर हो नि त नि, होइन?
होइन,
अधा प्रेम बनोस् होइन। म यो
आज जानुकासँग भन्ला नि, फेरि भोलि अर्को कोही मगनी निस्केला, त्यसपछि कोही बाहुनी निस्केला, त्यो स्वाभाविक नै हो। उसले भन्छन् कहिले काहीँ क्लिकहरू पठाउँछन्, यस्तो यस्तो ल यस्तो यस्तो भनेको छ भन्ने कुरा त हुन्थ्यो।
तपाईँलाई त्यो दोहोरी चाहिँ कतिको क्लिप्सहरू आयो आफूलाई?
आए नि, आए, आए। त्यहीँ त्यो त्यहाँ लाइभ नै गाउने बेलामा के भनौँ के भनौँ के भनौँ भन्ने बेलामा त्यो तामाङ भनेर फुत्किया हो कि।
ए खेमजीलाई छोडेर जाँदै हुनुहुन्छ तपाईँहरू
खेमजीलाई किन छोड्ने हो र मैले?
टिमबाट?
टिमबाट उहाँको अन्त्य कार्यक्रम छ अरे, उहाँको क्यानाडा, त्यही भएर हामी दुईजना जाँदैछौँ। हजुर,
अस्ट्रेलियामा बस्नुहुने जति पनि नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ सबैजना हाम्रो कार्यक्रममा आइदिनु होला।
जानकारी दिएको
र पहिला झन् कति रोमान्टिक छ हाम्रो।
हो र, याद गरेको थिएन कि।
धेरै धेरै छ, धेरै छ।
हामीले पनि हल्लामा खल्ला मिसाइदिएको नि त, तामाङनी तामाङनी भनेर उहाँलाई नाम जोडिरहेको थिएँ। अनि त्यहाँ अब मलाई त जोड्या होला होइन, त्यो जानुका तामाङ जानुका तामाङ भनिरहँदाखेरि हामीले पनि त्यो भिडियोलाई अलिकति थोरै त्यसमा जोडिदिएको हो क्या, अरू त्यस्तो केही होइन, जस्ट इन्टरटेनमेन्टको लागि रमाइलो खाले गीत छ।
अब तिमीलाई के चाहियो भन, चुत्ता छुत्ता नछौ यो जोबाना, एखाकै छैन एक बोतल रौसिनी, त्यसै साइली औसिनी, त्यसै साउली औसिनी, अस्ट्रेलिया आउने हो, अस्ट्रेलिया आउने हो। ल
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
लालीगुराँस.com। सबै खबर सबैका लागि।
सम्पूर्ण टिमलाई हार्दिक स्वागत छ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट।
Thank you कमल, तिमीलाई पनि स्वागत छ, पछिटो आएको।
आज तपाईँ मात्रै टिका नलाउनु पर्नु भएको छ, लगभग लगभग सबैले टिका लाएर यति बेला अस्ट्रेलियातर्फ लाग्दै हुनुहुन्छ।
म एकदम युजली भइसकेँ नि त, त्यो हिसाबले पनि होला मलाई कसैले पनि माया गर्ने मान्छे पाइएन यहाँ।
खास अब तपाईँ पनि अस्ट्रेलिया जान लागे हो कि या छोड्न मात्र आएको हो?
म अहिले चाहिँ अलिकति केही जानकारीको लागि भिसाहरू सबै मसँग थियो नि त, त्यो छोड्नको लागि पनि आएको र प्लस म पनि जाने हो यही टिममा, म लगायत अन्य अरू कलाकार पनि हुनुहुन्छ।
यो पहिलो रहेछ जानुकाजीसँगैको तपाईँको वैदेशिक यात्रा कार्यक्रम चाहिँ होइन?
अलि अलि पछि जाने। पहिल्यै हो, पहिल्यै।
पहिलो है। जानुकाजी, अब आज चाहिँ खेमजीलाई छोडेर जाँदै हुनुहुन्छ तपाईँहरू
खेमजीलाई किन छोड्ने हो र मैले?
टिमबाट?
टिमबाट उहाँको अन्त्य कार्यक्रम छ अरे, उहाँको क्यानाडा, त्यही भएर हामी दुईजना जाँदैछौँ। हजुर।
यो तपाईँको पहिलो अस्ट्रेलिया यात्रा हो होइन? त्यो पनि तपाईँहरूको यस्तो राम्रो टिम, देशकै प्रख्यात गायक गायिकासँगै हुनुहुन्छ। यो त मैले त पहिलोचोटि देख्दैछु, सुनिता बुढा, खेम सेन्चुरी, जानुका तामाङसँगै हिँडेको होइन?
हजुर हजुर,
यो चाहिँ भाग्यले पाएको भनौँ न होइन?
एकदम एकदम।
अब सुनिताजी, तपाईँ त अब खेमजीसँग गरेको गीतहरूमा ब्याक टु ब्याक चर्चित भइरहेको त्यो एउटा होइन समयमा आज अस्ट्रेलिया जाँदै हुनुहुन्छ होइन, कति खुसी हुनुहुन्छ?
खुसी छु म। पहिलो पटक दाइसँग पहिला पनि गएको थिएँ, यो चाहिँ दोस्रो पटक हो। हो
कि ज्वाइँ साहब पनि सँगै हो?
होइन, म चाहिँ छोड्नु मात्रै हो यहाँसम्म।
मिल्ने भए लानुहुन्थ्यो है।
एकदमै रमाइलो खुसी लागिरहेछ।
मिल्ने भए लाने हुन्थ्यो कि लानुहुन्न?
होइन, मिल्ने भयो त लान्थेँ नि, अब मिल्दै मिल्दैन, कसरी लानु अब, अलि पछि लानु।
अब तपाईँले मलाई सम्भवतः पहिलो अन्तर्वार्ता पनि भन्नुभएको थियो, मलाई एकदमै मनपर्ने गायक मात्र मध्येको खेम सेन्चुरी नै हो भन्नुभएको थियो होइन, उहाँको गीत मात्रै सुन्छु भन्नुभएको थियो। आज चाहिँ संयोगले उहाँलाई यहाँ भेट्नु भएको छ होइन, कति खुसी हुनुहुन्छ?
अनि दाइसँग त मैले दाइसँग भेट्दा फेरि मेरो बेग्लै ऊर्जा हुन्छ हेर्नुहोस् होइन, यति खुसी लाग्छ। दाइको गीत त मैले लगभग 15-16 वर्ष भयो होला, उहाँको यो सुरुवाती चाहिँ हुँदादेखिको गीतदेखि लिएर अहिलेसम्मका प्रायः गीतहरू चाहिँ मैले सुनिरहेकै हुन्छु, अलिअलि गुनगुनाइरहेको पनि हुन्छु होइन। अब आफ्नै बुढीसँग गीतहरू पनि दाइको धेरै छन् होइन, त्यो भएर अब यत्तिकै पनि सुनिरहेकै हुन्छु।
15-16 वर्ष पुरानो हो म।
पुरानो पुरा भनेपछि 16 वर्ष पहिला सिर्जना गरेदेखि सुनिँदो रहेछ।
Thank you, thank you Joy sir त्यो मायाको लागि।
अब अस्ट्रेलियाको कुरा आइहाल्यो, यहाँ भिडियोमा नि हुनुहुन्छ होइन, अब देखाइदिउँ न, उहाँ चाहिँ आयोजक होइन, ओ ल है चिनेको व्यक्ति हुनुहुँदो
यहाँ माताजी हाम्रो एमएम इन्टरटेनमेन्ट टुरका चाहिँ सञ्चालक हुनुहुन्छ माधव नेउपाने सर। हामी उहाँले नै बोलाएर हामी जान लागेका छौँ। हामीले अस्ट्रेलियामा हाम्रो लगभग लगभग 6 देखि 7-8वटा जति कार्यक्रमहरूमा हामी इन्भल्भ हुनेछौँ।
क्यामेराले सबैले कैद गरौँ उहाँलाई है।
म लगायत सुनिता बुढा छेत्री, जानुका तामाङ सँगसँगै म अन्य अरू कलाकारहरू पनि आउँदै हुनुहुन्छ, मोहनजीहरू हुनुहुन्छ, सुनिता बहिनीहरू हुनुहुन्छ, सबैजना आउने हुनेछ। र यसपालि अस्ट्रेलियामा धमाका हुँदैछ होइन माधव?
हो, अस्ट्रेलिया टुर एकदमै रमाइलो गर्नुपर्छ। एउटा आत्मीयता, एउटा साथीत्वलाई अझै मजबुत बनाउनुपर्छ, अझै बलियो बनाउनुपर्छ यो तिजमा।
ओके भने ल, अरू केही छ त्यस्तो माधव?
अरू केही छैन, सम्पूर्णलाई हार्दिक धन्यवाद दिन चाहन्छु उहाँ कमलजी लगायत अरू पत्रकार मित्रहरूलाई पनि कभर गरिदिनु भएकोमा, एमएम तिज टुरलाई सफल पार्नका लागि साथ दिनुभएकोमा।
हो, ल एउटा जानकारीको पनि, जानकारी जस्तो पनि हो यो।
यो त अर्को एक्स्ट्रा जानकारी भयो नि, अहिलेसम्म यो भिडियो कलमा जानकारी दिएको थियो।
अस्ट्रेलियामा बस्नुहुने जति पनि नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ सबैजना हाम्रो कार्यक्रममा आइदिनु होला। र तिज छ, तिजको बेलामा यो दिदीबहिनीको मात्र तिज होइन, आमा बुवा दाजुभाइ दिदी जति पनि परदेशी जो आफ्नो कर्मथलो बनाएर बस्नु भएको छ परदेशमा, उहाँहरूलाई मन भुलाउनको लागि चाहे त्यो तिजको बेला हो, चाहे त्यो दसैँ तिहारको बेला हो, हामी जस्तो कलाकारहरू त्यो ठाउँमा आएर तपाईँहरूसँग थोरै भए पनि सङ्गीतको माध्यमबाट दुःख सुख साट्न पाउँदा एकदमै खुसी हुन्छौँ। सबैजना आउनुहोला। हाम्रो एमएम इन्टरटेनमेन्ट तिज टुर चल्दैछ र 25 तारिक, अगस्तको 25 तारिक हाम्रो एमएम, हजुर सरी के बोल्दै हुनुहुन्थ्यो, अगस्त 25 तारिक चाहिँ हाम्रो विशेष रहनेछ।
अगस्त 25 तारिकमा विशेष रहने।
अस्ट्रेलियाको अन्तिम अन्तिम हाम्रो प्रोग्राममा चाहिँ एमएम इन्टरटेनमेन्टको अन्तिम अन्तिम प्रोग्राममा चाहिँ जति पनि सङ्गीत प्रेमी हुनुहुन्छ सबैजनालाई हार्दिक निमन्त्रणा व्यक्त गर्न चाहन्छौँ। सबैजना आउला, सँगै गाउँला, नाचौँला, रमाउला, त्यही हो।
ओके, अब एउटा कुरा जोडिहालौँ। आज जानुकाजी र तपाईँ यहाँ हुँदै गर्दाखेरि नयाँ गीतको कुरा आइसकेको छ होइन। यो भट्टीको साउनी उहाँ हुनुहुन्छ, तपाईँ भट्टीको छ्याङ खान जानुभएको छ होइन, रक्सी खान जाने तपाईँ होइन।
म रक्सी खान जाने मान्छे मै हो।
यो अब जस्तो भट्टीकी साउनीलाई चाहिँ फकाउन कतिको सजिलो भयो?
गाह्रो छ यो, त्यही माथि तामाङलाई पकाउनु त झन् कति गाह्रो छ भन्ने के। ठिकै छ त्यस्तो। अब हाम्रो नयाँ गीत आएको छ, योभन्दा अगाडि पनि थुप्रै गीतहरू आएको थिए, सबै गीतहरूलाई उत्तिकै राम्रै मान्नु भएको छ। यसपालि गीतलाई पनि राम्रै मानिनु होला।
यसलाई अलि बढी माया गरिदिनु भन्छ।
यो यसलाई चाहिँ अलिक बढी नै माया गर्नु भन्ने कुरा भएको छ। अनि
फेरि तपाईँ दुईजना पहिलोचोटि होला म्युजिक भिडियोमा सँगै देखिएको,
होइन, पहिला पनि धेरै गरिसकेको छ।
यसरी खुलेर चाहिँ अलिक बढी के मजाले अलि रोमान्टिक भिडियो चाहिँ पहिलो देखियो
कस्तो खुलेर होइन, पहिला झन् कति रोमान्टिक छ हाम्रो।
हो र, याद गरेर थिएन कि।
धेरै धेरै छ, धेरै छ, धेरै छ।
ओके जानुकाजी, जस्तो अब त्यो गीत आइसकेपछि के भन्यो भने अब सुरुमा पनि उहाँले तामाङनी भन्ने कुराबाटै सुरु गर्नुभएको छ। भोइस अफ नेपालमा जुन शब्द गाउनु भएको थियो होइन, अब मलाई पनि अब मेरो लागि चाहिँ तामाङनी छ भनेर गाउनुभएको थियो, त्यहाँ पनि ठ्याक्कै त्यही देखाइएको छ, त्यहाँबाट गीत सुरु भएको छ होइन। यो के हो खास तपाईँहरूको यो तामाङनी अनि खेमजी, यो खास के हो?
हामीले पनि हल्लामा खल्ला मिसाइदिएको नि त, तामाङनी तामाङनी भनेर उहाँलाई नाम जोडिरहेको थिएँ। अनि त्यहाँ अब मलाई त जोड्या होला होइन, त्यो जानुका तामाङ जानुका तामाङ भनिरहँदाखेरि हामीले पनि त्यो भिडियोलाई अलिकति थोरै त्यसमा जोडिदिएको हो क्या, अरू त्यस्तो केही होइन, जस्ट इन्टरटेनमेन्टको लागि रमाइलो खाले गीत छ।
दर्शकले चाहिँ उहाँहरूको विवाह होस् भनिरहनु भएको छ कमेन्टमा होइन। सुनिताजी चाहिँ के भन्नुहुन्छ, विवाह होस् भन्नुहुन्छ कि नहोस् भन्नुहुन्छ?
होइन, होस् भन्छु नि, यति राम्रो जोडी छिट्टै होस् भन्छु म त।
छिट्टै विवाह होस् भन्नुहुन्छ।
छिट्टै बिहे खान पाइयोस् दाइको।
त्यो तामाङनी भन्ने बित्तिकै म मात्रै छैन नि त तामाङनी, त्यहाँ त कतिजना छन् होइन।
तपाईँलाई के लाग्छ?
होइन होइन,
उहाँ नै हो जस्तो लाग्छ
खोइ मलाई नि दर्शकको गेस जस्तै।
खेमजीको गर्लफ्रेन्ड छ भने नरिसाउनु होला भनिदिनु त सुन त जी।
भन्नुहुन्छ?
होइन होइन, दर्शकले हामीले गेस गरे मिलोस् भन्न चाहन्छु। हाम्रो गेस मिलोस्।
तपाईँले नि गेस चाहिँ उहाँ नै गर्नुभयो।
हजुर हो नि त नि, होइन
होइन, सबैले भन्दै गर्दा भन्न त के भएर माया गरिदिनु भएको छ।
होइन मिल।
तपाईँलाई चाहिँ के लाग्छ या अब जस्तो उहाँहरूको जोडी होस् जस्तो लाग्छ?
म त के भन्नु, आउँदो मक्सिर चाहिँ कट्नै हुन्न भन्छु म चाहिँ, मक्सिरसम्म केही न केही हुनुपर्छ भन्छु है।
हो लाग्छ तपाईँलाई, होला जस्तो लाग्छ?
होइन, यो दाइ दिदीको चाहिँ अब यो त अथाह भन्न आएन मलाई, अथा प्रेम बनोस् होइन। म
यो कुरा जोडिहाल होइन, त्यो यति भाइरल भयो सम्भवतः त्यो टुक्काले गर्दा होइन, भोइस अफ किड्स नहेर्नेले पनि फेरि दोहोऱ्याएर सुरुदेखि अन्तिमसम्म हेरेछन् होइन। ए किड्समा पनि खेम रहेछन् भनेपछि अझ थाहा पाए नपाउनेहरूले, पहिला त थाहा भइसकेको थियो। त्यो टुक्काले गर्दाखेरि जानुकाजीको नाम यति धेरै जोडियो, विवाह होस् विवाह होस् छिटो होस् मात्र। त्यो गीतमा हेरेको मैले 80-90% कमेन्ट चाहिँ छिट्टै विवाह होस् यो जोडीको भनिरहेछन्।
त्यो साङ्गीतिक जोडीलाई मान्छेले मन पराएपछि भनिहाल्छन्, त्यस्तो केही पनि होइन। अहिले जस्ट हामी एउटा चाहिँ साङ्गीतिक जोडी मात्र हो। यद्यपि अब अहिले मान्छेहरूले राम्रो मानेर जिस्काउनु भन्नु स्वाभाविकै हो। उसको आफ्नो एउटा भविष्य छ, मेरो आफ्नो भविष्य छ। साङ्गीतिक एउटा चाहिँ जोडीलाई कसैले मन पराउनु, ओहो कस्तो राम्रो सुहाएको भन्नु त्यो स्वाभाविक नै हो। अब आज जानुकासँग भन्ला नि, फेरि भोलि अर्को कोही मगनी निस्केला, त्यसपछि कोही बाहुनी निस्केला, त्यो स्वाभाविक नै हो। अब त्यसलाई अब हामीले अन्यथा मान्नु भएन, उनले पनि अन्यथा।
तर तपाईँले तामाङनी चाहिँ पहिलादेखि अन्तिमसम्म भयो क्या, अहिलेसम्म अर्को बाहुनी मगर्नीतिर जोड्नै गएनन् कि कोही पनि?
अलि चर्को चाहिँ यही नै भयो र मैले पनि अब त्यो कुराले एउटा रमाइलो मात्र गराउन खोजेको हो। त्यो कुरामा उसको परिवारलाई पनि केही अप्ठ्यारो नहोस्, मेरो अप्ठ्यारो परिवारलाई पनि केही अप्ठ्यारो नहोस्, कसैको परिवारलाई केही अन्यथा केही नहोस् भन्ने मात्र चाहिँ हो।
तर केही गरी भोलि पर्सि विवाह भयो भने,
त्यो त्यस्तो त त्यो भोलि म मरिहालेँ भने, भोलि अर्को कोही मान्छे मरिहाल्यो, त्यो त के हो के हो भन्नै सकिन्न होइन। अब अहिले त
तर एउटा सहकार्य चाहिँ मैले यहाँ जोड्न खोजेको चाहिँ आज झन्डै 13-14 वर्ष भएछ जानुकाजीसँग मात्र सहकार्य गर्नुभएको, मतलब साङ्गीतिक यात्रामा होइन,
होइन, उहाँसँगै मात्र होइन, उहाँसँगै मात्र होइन, उहाँ जस्तै धेरै कलाकारहरूसँग चाहिँ सहकार्य भएको छ।
तर उहाँसँग मैले भन्न खोजेको सबै कतिपय कलाकारहरूसँग सहकार्य गर्दा गर्दै मनमुटाव हुन्छ, कुरा मिल्दैन, चेन्ज भइरहेका हुन्छ नि कलाकारहरू, या तपाईँले उहाँलाई चाहिँ निरन्तर कलाकारितामा आउनुपर्छ है भनेर उक्साउनु भएको त हो नि।
होइन, उहाँसँगै मात्र नभएर धेरै अरू त्यस्ता नयाँ नवोदित गायिकाहरूलाई मैले चाहिँ प्लस पोइन्ट हुने तरिकाले एउटा सल्लाह सुझाव दिने कुरा त म दिइरहेको हुन्छु। अलिकता चाहिँ राम्रो बजारमा मान्छेले रुचाएको जोडीको हिसाबले चाहिँ जानुकालाई अलिकति बढी मान्छेले हेर्नुभयो, बुझ्नुभयो। तर होइन, उहाँ जस्तै अरू थुप्रै त्यस्ता गायिकाहरू हुनुहुन्छ जसलाई मैले चाहिँ मेरो ठाउँबाट सल्लाह सुझाव गर्ने कुराहरू, सहयोगहरू गर्ने कुराहरू, चाहे त्यो नयाँ होस्, अहिले पनि नयाँ गायिकाहरू आउनु भएको छ होइन, सरिता सुनारहरू बहिनीहरू भए, थुप्रै त्यस्ता गायिकाहरू छन् जहाँ मैले मेरो सिर्जनाबाट साथ सपोर्टहरू गरेकै छु, गरेकै हुन्छु, गरिरहनेछु, गर्छु पनि।
अब मैले फेरि एउटा प्रश्न, त्यो तामाङ भन्ने गीतको विषयमा तपाईँले यसलाई अलिक टुङ्ग्याउनु भएन, क्लियर गर्नु भएन होइन, त्यहीँ ल्याएर फेरि दोहोरी, त्यही दोहोरी राखेर सुरु गर्नुभयो गीत पनि।
केमा अरे?
तपाईँको गीतमा पनि तामाङनी नै छ मेरो भन्ने टाइपले गाउनु भएको थियो नि, त्यो चाहिँ फेरि गीतमा पनि त्यही ल्याएर जोड्नुभयो नि।
त्यो हल्का जिस्काइदिएको कुराहरू हुन् के, जिस्काएको कुराहरू हुन्। भोलि त्यो त अर्को म नाम थर लिएर चाहिँ म गाउन पनि सक्छु। योभन्दा अगाडि थुप्रै मगरहरू भनेर जिस्काउँथे, योभन्दा अगाडि बाहुनीहरू भनेर जिस्काउँथे।
कमेन्टहरू त हेर्नुहुन्छ नि हजुरले, पढ्नुहुन्छ कि नै कमेन्टहरू?
अब अहिले उस कमेन्ट त मैले आजसम्म त्यस्तो झाप्प पर्दैन है।
दर्शकको सुनाउनुहुन्छ कि हुँदैन साथीहरूले यो कमेन्ट आएछ?
अरूले भन्छन् कहिले काहीँ क्लिपहरू पठाउँछन्, यस्तो यस्तो ल यस्तो यस्तो भनेको छ भन्ने कुरा त हुन्थ्यो।
तपाईँलाई त्यो दोहोरी चाहिँ कतिको क्लिप्सहरू आयो आफूलाई?
आए नि, आए, आए। त्यहीँ त्यो त्यहाँ लाइभ नै गाउने बेलामा के भनौँ के भनौँ के भनौँ भन्ने बेलामा त्यो तामाङ भनेर फुत्किया हो कि।
ए
त्यो चाहिँ अब रमाइलो पनि भयो होइन। फेरि उही तामाङ पनि त होइन नि त, अर्को जो पनि तामाङ हुनसक्छ यार, हुँदै हुँदै होइन नि।
त्यो त पक्कै होइन।
ल अरू केही छ?
ल के अब यहीँ तपाईँलाई पनि सोधिहालेँ, तपाईँलाई चाहिँ त्यो क्लिप्स कतिको आयो?
उता सोध्नु, उता यता यता उता सोध्नु त।
अलिअलि
यतै सोध्छु म पहिला।
अलिअलि पठाउनु भएको थियो,
हजुर,
ल माला राख्नु एकछिनलाई।
अलिअलि पठाउनु भएको थियो साथीहरूले।
अलिअलि आयो, धेरै आयो।
हजुर पठाउनु भएको थियो सबैजनाले। यस्तो उस्तो तिमीलाई हो कि भन्ने टाइपले त्यो अड्कल गर्न त पाउनु भयो नि त, साथीहरूले पठाउनु भएको थियो अलिअलि।
अब तपाईँलाई नै सोधिहालेँ, खेम सेन्चुरीसँग तपाईँको ब्याक टु ब्याक धेरै गीतहरू सुपरहिट भएको छन् है, कुन कुन छन् भन्नु एकदमै चलेको?
हजुर।
उहाँलाई भन्दा मलाई बढी याद छ, मलाई सोध्नु न।
ल भन्नु तपाईँले भन्नु।
अब कमाउने नि हो, रमाउने नि हो होइन। अरू अब अलिक स्याड गीतहरू चाहिँ धेरै छन् हाम्रो चाहिँ, उहाँ सिस्टरै चाहिँ एक्टिङ गर्नुभएको गीतहरू होइन। अनि त्यसपछि गएर अब यो ठमेल असनदेखि लिएर यो के अरे परदेशी गीतहरू चाहिँ धेरै छन्। अब विशेष अलिक स्याड गीतहरू चाहिँ धेरै छन् जस्तो लाग्छ।
धेरै छ ट्र्याक।
खास तपाईँले छान्नुहुन्थ्यो?
जोडी भएका मान्छेहरूसँग नाम जोडिन्छ त कहिले जोडिन नि त, बेजोडी मान्छेहरूसँगै नाम जोडिने हो कि।
उहाँको फेरि विवाह उतातिर भइसक्यो नि त, अब त जोड्दैन।
त्यही त कि होइन, हिजैदेखि नि त अहिले पो राम्रोसँग ज्वाइँलाई चिन्ने हो। ऊ सँगसँगै अरू पहिला पनि थुप्रै राजु दाइहरूका हल्ला सुनिन्थे, यस्तै हो कि यो चल्छ नेपालमा, अब के गर्ने। ल अरू नेक्स्ट।
तपाईँले चाहिँ जस्तो सुनिताजीसँगको सहकार्य को कुरा जोडिहालेँ, यति राम्रो राम्रो गीत तपाईँले उहाँलाई पनि दिनुभएको छ, उहाँसँग तपाईँले पनि गाउनु भएको छ भनौँ न होइन, दर्शकहरूले नै तपाईँहरू दुईजनाले गाएका गीत चाहिँ असाध्यै मन पराउँछन् है।
त्यो सुनिता त मेरो नजरमा एउटा कोइलीको आवाज भएको गायिका हो। असाध्यै मिठो गाउने, असाध्यै सुरको धनी नै हो जस्तो लाग्छ सुनिता मेरो नजरमा। र उनीसँग मैले गाएका धेरै गीतहरू चाहिँ दर्शक श्रोताले मन पराइदिनु भएको छ। पछि समयमा अलिकति पारिवारिक समस्याले सायद थोरै गीत सङ्गीतसँग अलिकति थोरै कतै हो कि हो र जस्तो देखिन्थ्यो, तर होइन रहेछ। केही पारिवारिक समस्याले उसको आमा बिरामी भएको भएर एउटा चाहिँ उसलाई त्यो घरको रेखदेखको कारणले गर्दा पनि अलिकति उपस्थिति कम देखिन्थ्यो। तर बिचमा फोन गर्दा बहिनी कता हो, यहाँ भोकल परेको भने दाइ म घरको समस्याले यस्तो यस्तो भएको छु, अलिकति चाहिँ यस्तो यस्तो भएको छ है भन्ने खालको कुराहरू भइसकेपछि त्यो भएको। तर होइन त बिस्तारै त्यो फेरि माहौल अलि बबालै हुन लाग्छ। केही नयाँ गीतहरू हामीले
तपाईँले सोच्नुभयो ओहो ल श्रीमानले अब चाहिँ गीत गाउनु नदिनु लाग्यो क्या भन्ने पनि मनमा नै भयो
त्यस्तो त होइन, किनकि उहाँ आफै सङ्गीत प्रेमी हो, गायक हो। त्यो भइसकेपछि फेरि सङ्गीतलाई हेर्ने उहाँको दृष्टिकोण, सर्जकहरूलाई हेर्ने दृष्टिकोण एकदमै फरक छ। उहाँको त्यो आत्मीयता, उहाँले गर्ने अर्कालाई सम्मान, उहाँको बोली असाध्यै असाध्यै राम्रो चाहिँ म पनि एकदम खुसी भएको थिएँ। हाम्रो पहिलो भेट जब हुने बेलामा चाहिँ ओहो यस्तो मान्छे नै हुँदो रहेछ, यस्तो खालको श्रद्धा पनि मान्छेले दिँदा रहेछन् भन्ने मैले फिल गरेको थिएँ। साँच्चीकै देउतै जस्तो चाहिँ श्रीमान पाउनु भएको छ।
श्रीमान पाएको।
यो जोडी कहिले पनि नछुटोस्। र त्यही हो, सुनितासँग त मेरो थुप्रै गीत अन्य अझै पनि आउने गीतहरू छन् जो बजारमा साँच्चीकै राम्रो गीतहरू बन्ने चाहिँ निस्किनेछन् जस्तो लाग्छ। उसको र मेरो आवाज दर्शक श्रोताले रुचाएका पनि थिए, रुचाउनेछन् र रुचाइरहन्।
अब तपाईँको चाहिँ यो नयाँ गीत दर्शकलाई सुनाऊ होइन, अझ धेरै दर्शकहरूलाई थाहा होस् कि तपाईँकै च्यानलमा यो गीत आएको छ भनेर। अझ खेम सरले पनि गाउनुहुन्छ सँगसँगै।
उहाँले नै गाउनुहुन्छ नि बरु, मैले भन्दा मैले त अस्ति गाएँ।
ए ल हजुरले नै गाउनु, ल ल हजुरले
कस्तो थियो कुनै आफैले बनाएको गीत त आफैले सुरु गरेन उनी।
गरिदिनु।
हातमा जुरा बजाउले छिन छिन तिमी र म घुम्न जाउँ 2-4 दिन, ए खाएकै छैनौ एक बोतल रौसेनी, त्यसै साइलो हौसिनी, त्यसै साइलो हौसिनी, त्यसै साइलो हौसिनी, त्यस्तै साइलो हौसिनी।
अस्ट्रेलिया हो क्या?
तपाईँको नि
उनले मेरो शब्द गाए, मैले उनको शब्द गाइदिउँ क्या हो।
आज बाहिर जान्ला भएर चाहिँ यो शब्द।
हुन्छ, तपाईँले नै गाइदिनुहोस्।
अब तिमीलाई के चाहियो भन, चुत्ता चुत्ता नछौ यो जोबान, एखाकै छैन एक बोतल रौसिनी, त्यसै साइली औसिनी, त्यसै साउली औसिनी। Thank you.
Okay, अब हजुरको पनि गीत त सुन्नै पर्छ, आउनका लागि आह्वान गर्नलाई भए पनि एक अब उहाँकै गीत गाए नै हुन्छ। ल ठमेल हसन
यो वर्ष खासमा मैले अब तिजको गीत नयाँ गाएकै छैन भन्दा नि हुन्छ, एउटा दुइटा चाहिँ छ, त्यो खास याद छैन।
एउटा पनि गाएको छैन, ठमेल हसनै सुन्छ, ठमेल हसन,
हजुर
तर उसको मेरो एउटा बबाल गीत आउँदैछ है, त्यो सालेजोवाला होइन, विनोद भण्डारीको अफिसियल च्यानलबाट आउँदैछ, बबालै छ है त्यो गीत, सालैजो भनिन्छ है। त अहिले सुनाइन मैले, यति मात्र, पछि पछि सुनाउला। अहिले चाहिँ अरू
ठमेल हसनै गाउनु,
कमाउने गाइदियो भइहाल्यो त।
ल कमाउनु रमाउनु ल ल।
कमाउने
ओए जिउनी हो जीवन आनन्दित मनले, एको बेरलाई पनि पुग्दैन धनले, ए नाच्ने हो गाउने हो, ए नाच्ने हो गाउने हो, हे कमाउने नि हो रमाउने नि हो, माया कमाउने नि हो रमाउने नि हो।
म त एमएम इन्टरटेनमेन्ट टुरको लागि अस्ट्रेलिया आउने हो, अस्ट्रेलिया आउने हो। ल त्यही हो। ल
ओके, धेरै धेरै शुभकामना हजुरहरूको। यो पहिलो एक महिने टुर हो सम्भवतः होइन, एक महिना लगातार हजुरहरू अस्ट्रेलिया हुनुहुन्छ, सम्भवतः दसैँभन्दा अगाडि काठमाडौँ फर्किनुहुन्न, फर्किनुहुन्छ?
फर्किन्छौँ होला होइन र? उहाँहरू अलि अगाडि जानुहुन्छ, म चाहिँ क्यानाडा हुँदै बल्ल अस्ट्रेलिया पुग्छु। अहिले भोइसको फिनाले पनि चलिरहेछ, त्यो हिसाबले म अलिकति थोरै पछि चाहिँ हुन्छु होला।
तपाईँ अलि पछि गए पनि त्यहाँ गएर भव्यताका साथ तपाईँहरू सँगै भएको तस्बिरहरू, सँगै स्टेजमा कार्यक्रम गरेको तस्बिरहरू देख्न पाऊँ होइन। यति राम्रो सङ्गीत क्षेत्रमा जमेका जोडीहरू हामी फेरि यसपटक अस्ट्रेलियामा देख्न पाउँछौँ।
Thank you, thank you Kamal.
Okay, केही छ जाँदा जाँदै
Thank you.
Thank you सबैलाई, अस्ट्रेलियामा रहनुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई सबैलाई हाम्रो कार्यक्रम हेर्नको लागि आइदिनु होला, हाम्रो अनुरोध छ, बिन्ती छ भन्न चाहन्छौँ है।
होला सँगै।
Thank
हजुरको केही छ उहाँहरूलाई शुभयात्रा?
होइन ठिक छ। अब उहाँहरूलाई चाहिँ अहिले शुभयात्रा भन्न बाहेक केही सकिएन। सँगै सँगै जाने भन्ने चाहिँ अलि पहिला चाहिँ मलाई खासै थिएन, तर 2-4 दिन अगाडि चाहिँ म पनि चाहिँ यसो अप्लाई गर्न पाए भए भन्ने जस्तो चाहिँ लागेको क्या मलाई होइन। अब ठिकै छ, यो समय अलि अनुकूल पनि भएन।
मिल्यो भने बिचमा गरे नै हुन्छ अस्ट्रेलिया अप्लाई।
एक महिना छ, एक महिना त आउनु जाँदामा ठिकै के होला। अब उहाँहरूको कार्यक्रम चाहिँ एकदम भव्य होस् होइन।
ल ल, टाइम पनि भयो कमल।
उता चाहिँ माधव दाई पर्खिरहनु भएको छ, एमएम इन्टरटेनमेन्टको चाहिँ आयोजना हुन लागेको यो साङ्गीतिक टुर चाहिँ सफल होस्, त्यही नै भन्न चाहेँ अहिले।
Thank you.